यस कार्यक्रमका अध्यक्ष महोदय, शेर्पा सङ्घका अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथि सङ्घीय संसदका सभासद जीव सेरिङ शेर्पाज्यू, त्यसै गरी बुबु मन्त्री कृपास्वर शेर्पाज्यू, बुबु मन्त्री अघि आङयाङ्गीले पनि हुनुहुन्थ्यो, उहाँ जानु भइसक्नुभयो। त्यसै गरी हाम्रा बुबु सभासदज्यूहरू, विभिन्न क्षेत्रबाट यहाँ अभिनन्दित हुनुभएका, मसँगै अभिनन्दित हुनुभएका मित्रहरू, विभिन्न राजनीतिज्ञज्यूहरू, यस शेर्पा सङ्घका कार्यकारिणी सदस्यज्यूहरू र उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू। अब म अलिक सन्चो पनि नभएकोले म थोरै समय लिन्छु र थोरै बोल्छु। अब मैले दुई तिनवटा कुरा यहाँ राख्न चाहन्छु। एउटा कुरो के हो भन्दाखेरि आफ्नो जातीय मुद्दाहरू छ, जातीय सवालहरू छ, त्यो कुरालाई निरन्तर उठाइरहनुपर्छ। एक दिन त्यो उद्देश्यमा पुगिन्छ। हामी आज असफल भयौँ भन्दैमा सधैँ असफल भइँदैन र त्यो मुद्दालाई उठाइरहनुपर्छ र जहिले पनि उठाइरह्यो भने एक दिन सफलताको बाटोमा हामी पुग्छौँ। एउटा कुरा। अर्को पक्ष के हो भन्दाखेरि म आफै पनि शेर्पा कम्युनिटीबाट जन्मेको हुनाले म शेर्पावादी चाहिँ होइन, फेरि म शेर्पा भक्त चाहिँ हुँ। शेर्पावादी भन्नाले के भन्दाखेरि मेरो एउटा मूल्याङ्कन के छ भन्दाखेरि शेर्पावादी भनेर अरूको जातलाई स्वीकारै नगर्ने, आफ्नो जात मात्रै हुँ भनेर हिँड्ने शेर्पावादी म होइन। शेर्पा भक्त भनेको के हो भने आफ्नो पहिचानलाई जोगाउनुपर्छ, आफ्नो संस्कृतिलाई जोगाउनुपर्छ, आफ्नो धर्मलाई जोगाउनुपर्छ भन्ने मान्यताका आधारमा स्थापित मान्छे चाहिँ म हुँ जस्तो मलाई लाग्दछ। र अर्को पाटो, म सानो समुदायबाट आएको छु, सानो प्रोफाइलबाट आएको छु। तपाईँहरूले सुन्नै भएको होला, हाम्रो गाउँमा एकजना बुढो हुनुहुन्थ्यो, पहिला लामाङज्यू भन्नुहुन्थ्यो। त्यो बेला हामी अलिअलि सोझो थियौँ, उत्तरी क्षेत्रको खुम्बुलेहरू धेरै सोझो, तलको अलिकति अब क्षेत्री बाहुनसँग लागेर अलिक मान्छे गुमाउने, अनि खुम्बुको मान्छेले ठिम गर्छु भनेर सोलुको मान्छेले चाहिँ छो गर्छु भनेर चाहिँ म पत्याउँदिनँ भनेर भन्नुभएको थियो। किनभने छो गर्ने मान्छे चाहिँ अलिकति सोझै हुनुपर्छ, अलिकति सभ्य हुनुपर्छ, सोझै हुनुपर्छ, मान्छेले गुमाउने हुनुहुन्न। त्यसकारण खुम्बुको मान्छेले चाहिँ छो गर्न, त्यो राजनीति गर्न जान्दैन, ठिम गर्न जान्दैन र सोलुको मान्छेले चाहिँ छो गर्न जान्दैन, किनभने मान्छे धेरै गुमाउँछ, त्यसकारण छो हुँदैन भनेर उहाँले भन्नुभएको थियो। म त सम्झिन्छु, तर समयको काँचुलीले आज म सानो प्रोफाइलको ठाउँमा बसे पनि आज यो स्थानमा चाहिँ राष्ट्रिय सभा जस्तो गरिमामय पदमा चाहिँ मलाई पुऱ्याएको छ। यो पुऱ्याउने जुन किसिमको कुरा छ त्यसमा प्रत्यक्ष अप्रत्यक्ष धेरै कुराहरूले चाहिँ मलाई चाहिँ सहयोग गरेको छ। त्यसमा तपाईँहरूको शेर्पा सङ्घको मुद्दा पनि हो जस्तो मलाई अप्रत्यक्ष रूपमा शेर्पा सङ्घको मुद्दा पनि हो जस्तो मलाई लाग्दछ। तपाईँहरूले जुन किसिमले मुद्दाहरू उठाउनुभयो, शेर्पाको पहिचानको मुद्दाहरू उठाउनुभयो, जुन किसिमले शेर्पाको बारेमा तपाईँले मुद्दा उठाउनुभयो, त्यसकारण त्यसले पनि मलाई अप्रत्यक्ष रूपमा चाहिँ मलाई आज यो स्थानसम्म ल्याउनको लागि चाहिँ सहयोग गरेको जस्तो मैले महसुस गरेको छु। त्यसको लागि म शेर्पा सङ्घलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र अर्को पाटो, म जुन ठाउँमा बसेको छु, नाम्चे बजारमा बसेको छु, त्यसमा पनि मैले अहिले चाहेको कुरा के हो भन्दाखेरि सबभन्दा ठुलो कुरा हाम्रो पहिचान के हो भन्ने कुरामा चाहिँ हामीले चाहिँ अधिकारको लडाइँ भन्दा पनि आज हाम्रो भाषा नासिसक्यो, हाम्रो धर्म नासिसक्यो, सबै कुरा गरिसक्यो। कमसेकम पनि मलाई आज शेर्पामा यहाँ बोल्ने इच्छा थियो, सबैले चाहिँ नेपालीबाट बोलेको हुनाले मलाई शेर्पामा बोल्न त्यति जाँगर चलेन र कुरा भनेको अब राख्दाखेरि मान्छेले बुझ्नुपर्छ भन्ने मान्यताका आधारमा चाहिँ मान्छेले बोल्ने हो। त्यसकारण मलाई नेपालीबाट राख्दा नै उपयुक्त हुन्छ भनेर मैले राखेको हुँ। तर हाम्रो हरेक ठाउँमा, हाम्रो खुम्बु क्षेत्रको हरेक ठाउँमा राजनीतिक कार्यक्रम हुँदा, एमालेको कार्यक्रम होस्, अरू कार्यक्रम होस्, हामी शेर्पा भाषामा बोल्ने गर्छौँ। त्यहाँ हरेक मान्छेले शेर्पा बुझ्ने गर्छ, शेर्पा भाषामा बोल्ने गर्छ। अनि हामी शेर्पाहरूको पहिचान के हुनुपर्ने रहेछ भन्दाखेरि, एउटा शेर्पा के हो भन्दाखेरि, हामी शेर्पाको पहिचान के हो भन्दाखेरि सबभन्दा अगाडि त बुद्धिस्ट धर्म मान्ने, अर्को कुरा आफ्नै भाषा बोल्ने, आफ्नै लुगा लाउने र आफ्नै संस्कृति भएकोलाई शेर्पा भन्नुपर्छ भन्ने मान्यता म राख्दछु। त्यसकारण अब भाषा पनि नबोल्ने, धर्म पनि नमान्ने, केही पनि नगर्ने, अगाडि पछाडि शेर्पा राखेर चाहिँ त्यो शेर्पा हुन्छ भन्ने मान्यतामा म छुइनँ। अनि अर्को पाटो के छ भन्दाखेरि शेर्पा भनेको अलिकति खुल्ला संस्कृति भएको, अलिकति खुल्ला ओपन सोसाइटी भएको चाहिँ जमात रहेछ। त्यसकारण हाम्रो क्षेत्रमा अहिले शेर्पाहरूको चाहिँ थरहरू राख्दा पनि थरहरू पनि के छ भने खस, खस भनेको खसबाट आएको रहेछ, उहाँहरू त्यहीँ बस्नु भएर पछि चाहिँ शेर्पा भएको रहेछ। त्यसै गरी गुरुङहरू छ, लामिछाने गुरुङहरू छ हाम्रोमा, कार्कीहरू छ, अनि बान्तवाहरू छ।
त्यसकारण तिनीहरू सबैलाई मिलाउँदाखेरि अहिले हाम्रो शेर्पामा चाहिँ थर राख्ने गरेको छ। अनि अहिले हाम्रो क्षेत्रमा चाहिँ एउटा लक्ष्मण अधिकारी भन्ने वडा अध्यक्ष छ, वडा नम्बर 5 को वडा अध्यक्ष, सगरमाथा क्षेत्रमै पर्छ। ऊ शेर्पा भाषा सबै बोल्छ, शेर्पा भाषा सबै बोल्छ, शेर्पा संस्कृति मान्छ, उसलाई चाहिँ अधिकारी भनेर बाहुन भनेर भन्छ। तर उसले के चाहना गरिरहेको छ भने अब मेरो नागरिकता चाहिँ फेर्नु पर्यो, अधिकारी चाहिँ थर राखेर चाहिँ नाम चाहिँ शेर्पा राख्नु पर्यो। त्यसकारण हामीलाई त्यस्तो शेर्पाहरूको आवश्यकता छ। त्यसकारण यसमा पनि तपाईँहरूले चाहिँ अलिकति सोचेर अगाडि बढ्न म तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु। अनि अर्कोतर्फ हाम्रोमा 12 महिना शेर्पा लिपिबाट हाम्रो हिमालयन लिपि भन्छ, टिबेटन लिपि नबनाउँ, हिमालयन लिपि बनाउँ, त्यो लिपिबाट चाहिँ 12 महिना हामीले पढाउने व्यवस्था गरेका छौँ। अनि म बफर जोन संस्थामा 18 वर्ष काम गरेँ। 18 वर्षभित्र हामीले आफ्नो भाषामा पढाउने, आफ्नो भाषाको किताब छाप्ने, हामीले बिहान बेलुका पूजा गर्ने कुरामा पनि किताबहरू छापेर अहिले हामीले ठुलो एउटा किताब बनाएको छौँ। त्यो किताब लगभग लगभग 400 पृष्ठको होला। त्यो पृष्ठमा हामीले गर्ने हिमालयन क्षेत्रमा जति पनि निङ्मा समुदायले गर्ने पाठ पूजाहरू, त्यसको अर्थ के हो, त्यसको उच्चारण के हो भनेर नेपालीमा र हिमाली भाषामा पनि लिपिबद्ध गरेर हामीले पुस्तक बनाएर हरेक मान्छेलाई वितरण गरेका छौँ। आज हरेक मान्छेले चाहिँ बिहान संस्कृत पनि गर्ने, बिहान पढ्ने सबै कुरो चाहिँ त्यहाँबाट चाहिँ हामीले व्यवस्थापन गरिरहेको छौँ। त्यसले पनि हामीलाई राज्यको कुरालाई, राज्यको स्रोत साधनलाई पनि हाम्रो संस्कृति बचाउन, हाम्रो भाषा बचाउन चाहिँ हामीले के गर्न सकिन्छ भनेर हामीले त्यहाँ पनि हामीले राज्यको स्रोत साधनलाई नै परिचालन गरेको छौँ। मलाई चाहिँ के गर्व लाग्छ भने राज्यको स्रोत साधनबाट चाहिँ शेर्पा भाषा, हाम्रो धर्मलाई चाहिँ संरक्षण गर्ने हामी नै पहिलो त्यो क्षेत्रको मान्छे हो जस्तो मलाई चाहिँ लाग्दछ। त्यसमा म गर्व गर्दछु। अनि आज मैले तपाईँहरूलाई भन्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हामीले अरूको अस्तित्व जहिले पनि स्वीकार्न सकेनौँ, आफ्नो अस्तित्वलाई पनि राख्यौँ भने हाम्रो अस्तित्व पनि नाश हुन्छ। त्यसकारण अरूको अस्तित्व पनि स्वीकार्ने, आफ्नो अस्तित्वलाई पनि जहिले पनि संरक्षण गर्नेतिर हामी राख्छौँ। र संस्कृति भनेको कस्तो रहेछ भने, संस्कृत भनेको कस्तो रहेछ भने, संस्कृति भनेको हामीले मान्छेलाई सम्झाइ बुझाइ गरेर हामीले चाहिँ त्यसलाई चाहिँ ओभरटेक गरेन। हाम्रो सो थोरै छ, अघि भनिहाल्यौँ हामी 1% शेर्पाहरू छौँ। त्यो शेर्पाले हामीलाई संस्कृति बचाउन गाह्रो छ, नेपाली त बज्न सक्दैन भने हामी संस्कृति बचाउँ, तर हामीलाई त्यसलाई अलिकति आक्रामक रूपबाट चाहिँ हामीलाई चाहिँ मान्छेलाई सम्झाइ बुझाइ गरेर हाम्रो धर्ममा कसरी चाहिँ उनीहरूलाई उ गर्ने, हाम्रो धर्ममा कसरी विश्वास दिलाउने, बाध्यता होइन उहाँलाई सम्झाइ बुझाइ गरेर हाम्रो बुद्धिज्ममा कसरी ल्याउने, के ल्याउने। हाम्रोमा के छ भन्दाखेरि हाम्रो उत्तरी क्षेत्रमा चाहिँ अहिले नेपालीहरूले डुम्जी गर्ने, त्यहाँको अरू जातले पनि तामाङले पनि डुम्जी गर्ने, एकै ठाउँमा आउने खाने, त्यसले गर्दाखेरि हाम्रो संस्कृतिलाई अझै पनि उन्नतिको बाटोमा पुऱ्याउँछ जस्तो छ। त्यसकारण तपाईँहरूले पनि के कुरा चाहिँ विचार गरिदिनु पऱ्यो भने राजधानीमा मात्रै नभइकन हामी विस्थापित भइरहेको छौँ, शेर्पाहरू गाउँ गाउँबाट विस्थापित भइरहेको छौँ। त्यसकारण त्यो विस्थापितलाई चाहिँ कसरी चाहिँ हामीले विस्थापित नगराउने, हाम्रो गाउँतिर चाहिँ कसरी स्थापित गराउने, त्यसमा मात्रै हाम्रो शेर्पाहरूको अस्तित्व रहन सक्छ जस्तो मलाई लाग्दछ। त्यसकारण तपाईँले जुन किसिमको चाहिँ एउटा भावना लिनुभएको छ, शेर्पाहरूको एउटा सङ्घ खोलेर चाहिँ एउटा भावना लिनुभएको छ, त्यो धेरै उत्तम कुरा हो। तर आज हाम्रो ठाउँबाट कति मान्छे विस्थापित भइरहेको छ, हाम्रो शेर्पाको पहिचान भएको ठाउँबाट कति मान्छे विस्थापित भइरहेको छ, हामीलाई त त्यो कुरामा दुःख लाग्छ। त्यसकारण त्यसलाई चाहिँ स्थापित गर्नको लागि हामीले के के कदम चाहिँ चाल्न सकिन्छ, नीतिगत रूपमा चाहिँ के गर्न सकिन्छ, हामीले चाहिँ भौतिक रूपमा के गर्न सकिन्छ भन्नेतिर पनि शेर्पा सङ्घको चाहिँ ध्यान जाओस् भन्ने म यहाँ शेर्पा सङ्घका पदाधिकारीलाई आग्रह गर्न चाहन्छु। त्यो आग्रह मात्रै नभइकन उहाँहरूको नीतिगत कुरामा चाहिँ अब हामी राष्ट्रिय सभामा पुगिसकेपछि नीतिगत कुरामा त्यस्ता कुराहरूमा चाहिँ कसरी चाहिँ हामीले चाहिँ त्यसलाई साथ सहयोग चाहिँ कसरी दिन सकिन्छ भन्नेतिर पनि छलफल गर्नको लागि, बहस गर्नको लागि म सधैँ तत्पर हुनेछु भन्ने कुरामा म विश्वास दिलाउन सक्दछु। अनि अर्को पाटो, म जुन किसिम स्तरमा उभिएको छु, मैले निरन्तर सङ्घर्ष गरेँ, म लो प्रोफाइलबाट सङ्घर्ष गरेँ, आज 32 वर्षपछि यो स्थानमा पुग्न सफल भएको छु। त्यसै गरी हरेक शेर्पाले अघि हाम्रो कृपास्वर दाइले भन्नुभएको जस्तो गरेर सङ्घर्ष गर्न जरुरी छ। किनभने हामी त हिजो मात्रै 10-15 वर्ष मात्र अगाडि मात्रै कुहिरोको भारी बिसाएर अलिअलि पढ्न थालेको मान्छेहरू, अब यो राज्य सञ्चालन गर्ने मान्छे 200 वर्ष 300 वर्ष अनुभव गरेर 300-400 वर्ष चाहिँ सङ्घर्ष गरेर आएको राज्य सत्ता चलाउने मान्छेहरू, त्यसमा तुलना गरेर हामीले सक्नेवाला छैनौँ। त्यसकारण हाम्रो सङ्घर्ष निरन्तर जारी हुनुपर्छ। हिमाल चढ्ने कुरोमा शेर्पाले कसले सक्छ? तपाईँ भन्नुहोस्, आज चढ्छु भोलि चढ्छु भनेर हरेक मान्छेहरू हिमाल चढ्नको लागि शेर्पा नगरिकन सक्ने अवस्था छैन। किनभने त्यो ठाउँमा हाम्रो जहिले पनि लगानी छ, त्यो ठाउँमा हाम्रो निरन्तर प्रयास छ, हाम्रो सङ्घर्ष छ। त्यसकारण हामी निरन्तर राज्यको एउटा हिमाल चढ्ने ठाउँमा चाहिँ हामी शेर्पाहरू जहिले पनि अगाडि हुन्छौँ। र राजनीतिमा किन पछि पर्छौँ भन्दाखेरि राजनीतिमा हाम्रो चाहिँ अग्रसर छैन, किनभने हामीले लगभग लगभग 20 वर्ष 30 वर्षको मात्रै हाम्रो लगानी छ। त्यसकारण यो लगानी गर्नको लागि पनि हामीले हरेक क्षेत्रमा लगानी गर्नको लागि पनि हामी शेर्पा निरन्तर लाग्नुपर्छ भन्ने म मान्यता राख्छु। त्यसकारण हाम्रा पुस्ताहरू, पछिका पुस्ताहरूलाई पनि कुनै ठाउँमा लाग्ने हो भने निरन्तर रूपमा चाहिँ त्यो ठाउँमा लाग्ने र एक दिन अस्तित्वमा पुगिन्छ भन्ने मान्यताका आधारमा लाग्नुपर्छ भन्ने म तपाईँहरूलाई यहाँ अनुरोध गर्न चाहन्छु। र अन्तमा मैले धेरै समय लिन चाहन्न। अन्तमा म एक दुई शब्द के भन्छु भन्दाखेरि म जुन स्तरमा पुगेको छु, म शेर्पाको नाताले इमान्दारपूर्वक काम गर्छु, इमान्दारपूर्वक तपाईँहरूको मुद्दाहरूलाई उठाउँछु, इमान्दारपूर्वक जुन किसिमले चाहिँ शेर्पा हो भन्ने तपाईँहरूलाई गौरव छ त्यही गौरव चाहिँ स्थापित गर्छु। र मेरो कार्यकालमा चाहिँ त्यो तपाईँहरूले सबैले चाहिँ जुन मुद्दामा चाहिँ तपाईँहरूले चाहिँ बहस गर्नुभएको छ त्यो मुद्दालाई पनि म सकेसम्म एड्रेस गर्छु। अब आइडियोलोजी आफ्नो आफ्नो हुन्छ, एमालेको आफ्नो आइडियोलोजी हुन्छ, काङ्ग्रेसको आफ्नो आइडियोलोजी हुन्छ, माओवादीको आफ्नो आइडियोलोजी हुन्छ। आइडियोलोजी हुँदाहुँदै पनि हाम्रो धर्मलाई कसरी स्थापित गर्ने, हाम्रो संस्कृतिलाई कसरी स्थापित गर्ने, हाम्रो भाषालाई कसरी स्थापित भन्ने कुरामा म जहिले पनि प्रतिबद्धता हुन्छु भन्ने प्रतिबद्धताका साथ म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
पक्कै पनि मान्यज्यू, यहाँहरूले यहाँको चाहिँ यहाँहरूले नीति निर्माणको तहमा यहाँलाई शेर्पा सङ्घले अवश्य पनि सल्लाह सुझाव दिनेछ र यहाँलाई त्यो सुझावको साथ यहाँ अगाडि बढ्नुहुनेछ भन्ने हाम्रो विश्वास आशा पनि छ। यहाँलाई फेरि पनि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र थोरै रूपमा हामीले यतापट्टिको शेर्वालुङको नक्सा हामीले देखेका छौँ। वास्तवमा राजनीतिक रूपले शेर्पाहरूले केही प्राप्त गरेको थियो भन्दाखेरि यो 14 प्रदेशमा शेर्वालुङ पर्दाखेरि प्राप्त गरेको थियो। यो एउटा भूगोलको हाम्रो भूमिको कुरा हो र हामीले भूमिमा किन शेर्वालुङ हुनुपर्छ भनेको हो भन्दाखेरि हामीले हाम्रो पुर्खाले त्यहाँ हिजो कुवा खनेको हो। हाम्रो पुर्खाले कुवा खनेपछि त्यो कुवाको नाम कुवा खन्नेहरूको इतिहासलाई हेर र कुवा खन्नेहरूले नै चाहिँ तिमीहरूलाई पानी खाने हैसियतसम्म पुऱ्याएको हो भन्ने हिसाबले शेर्वालुङको मुद्दा नेपाल शेर्पा सङ्घले उठाएको हो। यो मुद्दा म नेपाल शेर्पा सङ्घमा महासचिव भएर आउँदै गर्दाखेरि मैले सबै अध्यक्षज्यूहरूको डकुमेन्ट सरसर्ती हेरेको थिएँ। अध्यक्षज्यूहरूले हेर्दाखेरि सबैभन्दा चाहिँ यो शेर्वालुङको मुद्दा कृपासुर शेर्पा अध्यक्ष हुँदाखेरि विधिवत ढङ्गबाट उठेको पाइयो र मैले कृपासुर दाईलाई पनि अन्तर्हृदयबाट यो मुद्दा उठानको निम्ति सम्मान गर्छु। आज हिमाली क्षेत्रमा यो भूगोलको, यो भूमिको र पहिचानको कुरा जोडतोडले उठेको छ। मैले अघि पनि भने हामीले जुन जनगणको रूपमा चाहिँ तपाईँको जुन हिमाली क्षेत्रमा खट्दै गर्दा, नाम्चेमा खट्दै गर्दा, फक्तालुङ एरियामा खट्दै गर्दाखेरि त्यहाँनिर त्यहाँको तलब पनि 26,000 छ। काठमाडौँमा जो एक पोका नुनको 18 रुपियाँमा पाइन्छ त्यही 18 रुपियाँको नुन नाम्चे पुग्दाखेरि 150 रुपियाँ हुन्छ, जहाँ 26,000 दुवैतिर तलब छ। भनेपछि राज्यले नीति निर्माणको तहमा हामीमाथि कति विभेद गरेको छ भन्ने कुरा यहीँबाट यो सानो उदाहरण मात्रै हो। यसतर्फ मान्यज्यूहरूको ध्यान पुगोस्। यहाँ पूर्व मन्त्रीज्यूहरू हुनुहुन्छ, त्यस्तै गरेर राष्ट्रिय सभाका चाहिँ मान्यज्यू हुनुहुन्छ, प्रतिनिधि सभा जुन जीप छिरिङ दाई त यो मुद्दामा लामो समयमा पुलिसको लाठी खाएरदेखि दुनियाँ गर्नुभएको हामीलाई आज जस्तो लाग्छ। र हाम्रो केन्द्रीय सदस्यज्यूहरू हुनुहुन्छ, धेरै हुनुहुन्छ, जो त महिला महासङ्घमा अध्यक्ष पनि हुनुभएको हुनुहुन्छ, मान्य सांसदज्यूहरू हुनुहुन्छ। यो मञ्चमा र विशिष्ट राजनीतिक व्यक्तित्वहरू आफ्नो क्षेत्रबाट आफ्नो विषयमा विज्ञता हासिल गरेको व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू सबैले यो विषयमा ध्यान दिनुपर्छ भन्ने म यहाँ विनम्रतापूर्वक आग्रह गर्दछु। मान्यज्यूले भनेको कुरा ठिकै हो, मैले उत्तर दिनु खोजेको होइन। हामी जनजातिहरू, हामी आदिवासीहरू अरूलाई हामीले कति पनि हामीले हेप्नु हुँदैन, अरूलाई सम्मान गर्नुपर्छ भन्ने भावनाबाट अभिवृद्धि हुन्छौँ। तर राज्यले हामीलाई 240 वर्षदेखि त्यो रूपमा हेरेको छैन, यतातिर मात्रै हामीले ध्यान आकर्षण गर्न खोजेको हो। यसै मेसोमा नेपाल शेर्पा सङ्घ आदरणीय अध्यक्षज्यू पनि जनजाति महासङ्घको अध्यक्ष हुनुभएको छ, यसले पनि हामीमाथि ऊर्जा थपेको छ।
आज नेपाल शेर्पा सङ्घद्वारा शेर्पा समुदायको विभिन्न पद, ओहदा र ख्यातिप्राप्त व्यक्तित्वहरूलाई अभिनन्दन तथा सम्मान गर्ने कार्यक्रमका सभाध्यक्षज्यू, शेर्पाहरूको अभिभावक र प्रतिनिधि सभाका सांसद माननीय जीपछिरिङ लामाज्यू, जो आज हाम्रो प्रमुख अतिथि पनि हुनुहुन्छ। त्यसै गरिकन विशिष्ट अतिथिहरूमा हाम्रा पूर्व पर्यटन मन्त्री कृपासुर शेर्पाज्यू, पूर्व पर्यटन राज्य मन्त्री याङ्किला शेर्पाज्यू र आजै अभिनन्दित हुँदै हुनुहुने राष्ट्रिय सभाका man of the match, man of the upper house पनि हामीले भन्न सक्छौँ, सोनाम ग्याल्जेन शेर्पाज्यू। त्यस्तै गरी नै कना हाम्रा धर्मगुरुज्यूहरू र सम्पूर्ण नेपाल शेर्पा सङ्घका सल्लाहकारज्यूहरूलाई म नेपाल शेर्पा सङ्घको वरिष्ठ उपाध्यक्षको नाताले र म व्यक्तिगत तर्फबाट सम्पूर्णलाई टासीदेले टक्र्याउन चाहन्छु। टासीदेले निश्चितै रूपमा शेर्पाहरू विभिन्न जिल्लाहरूबाट आफ्ना रोजगार लगायत शिक्षा, रोजगार लगायत अवसरको खोजीमा राजधानी सहरमा आइपुगेको छ र कठिनतम अवस्थाहरू पार गर्दै शेर्पाहरूले यो राज्यको विभिन्न संरचनाहरूमा आफ्ना पहुँच र प्रतिनिधित्व बढाइरहेको भन्ने कुरा आज हामी हाम्रो सामुमा अभिनन्दित हुँदै हुने व्यक्तित्वहरूबाट पनि थाहा पाउँछौँ। र नेपाल शेर्पा सङ्घकै अध्यक्ष पनि भर्खरै मात्र सम्पन्न आदिवासी जनजाति महासङ्घको अध्यक्षमा निर्वाचित हुनुभएको छ। त्यस्तै गरिकन हाम्रा नेपाल शेर्पा सङ्घकै निवर्तमान अध्यक्ष निर्माण व्यवसायी महासङ्घमा निर्वाचित हुनुभएको छ र नेपाल शेर्पाहरूकै विद्यार्थी सङ्घ संस्थाहरूमा सक्रिय रहेर र मूलधारको विद्यार्थी राजनीतिमा पनि सक्रिय रहेर अहिले नेपाल विद्यार्थी सङ्घको गरिमा पदमा निर्वाचित हुनुभएको छ हाम्रा दुजाङ शेर्पा। त्यस्तै गरी शेर्पाहरू पनि विभिन्न विधाहरूमा, विभिन्न रियालिटी सोहरूमा शेर्पाहरूले पनि उपस्थित जनाउन सक्छ भन्ने एउटा उदाहरण देखाउनु भएको छ। भोइस अफ नेपाल र भोइस अफ किड्समा सोनाम ग्याछो शेर्पा, त्यसै गरेर पासाङ दिकी शेर्पा र शेर्पाहरूले पनि एउटा हिमाल आरोहण त छँदै थियो, थिँदै थियो हिजोका दिनहरूमा, र आज शेर्पाहरूले पनि नेपालमा मात्रै नभएर विश्वको हरेक क्षेत्रका खेलाडीहरूसँग प्रतिस्पर्धा गरेर मेडल जित्न सक्छ भन्ने एउटा उदाहरण हाम्रा विद्यालयमा पढ्दै गरेका छिरिङ वाङदी शेर्पा, जसले एउटा रोल मोडलको रूपमा देखाउनु भएको छ। उहाँहरूलाई नेपाल शेर्पा सङ्घले हिजै मात्रै इमर्जेन्सी रूपमा सचिवालयको मिटिङ कल गरेर अभिनन्दन गर्ने भन्ने कार्यक्रम रहेको थियो र यो छोटो समयमा र एकदमै अहिले स्थानीय सरकारको निर्वाचन पनि आइरहेको हुनाले हामीले आशातीत रूपमा यहाँ प्रतिनिधित्वहरू देख्न सकिरहेको छैन। तथापि यहाँ जहाँ जति जे हुनुहुन्छ, यहाँ विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका, किदुकबाट पाल्नुभएका यहाँहरू यहाँ हाम्रो सहभागी मूलकभन्दा पनि एउटा प्रतिनिधिमूलक रूपमा चाहिँ यहाँ तपाईँहरू आउनुभएको छ र हाम्रा प्रतिभाहरूलाई, हाम्रा विभिन्न क्षेत्रमा प्रतिनिधित्व गर्ने व्यक्तित्वहरूलाई स्वागत गर्नुपर्छ, अभिनन्दन गर्नुपर्छ र हौसला दिनुपर्छ, सम्मान गर्नुपर्छ भन्ने जुन उद्देश्यका साथ यहाँहरू आउनुभएको छ, यहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु। र यति भन्दा भन्दै म नेपाल शेर्पा सङ्घको तर्फबाट हाम्रा राष्ट्रिय सभाका सदस्य जो राष्ट्रिय सभालाई एउटा थिङ्क ट्याङ्कहरूको चाहिँ सभा, अप्पर हाउस भनेर पनि हामीले चिन्ने चिनिने गर्छौँ। र सोनाम ग्याल्जेन शेर्पा उहाँ आफै पनि यस्तो ठाउँबाट आउनुभएको, एउटा विशिष्ट ठाउँबाट आउनुभएको, एउटा संसारको नजर जाने, संसारको दृष्टि पुग्ने त्यो ठाउँबाट चाहिँ आउनुभएको छ। र उहाँले उहाँको त्यो भूगोलको कुरा मात्रै उठाउनु भयो भने पनि, त्यहाँको पहिचानको कुरा मात्रै उठाउनु भयो भने पनि, त्यहाँको चाहिँ भाषाको मात्रै कुरा उठाउनु भयो भने पनि संसारको मिडियाहरूले चाहिँ एट्र्याक्सन हुने ठाउँहरू हो त्यो भनेको। र त्यो ठाउँहरूलाई उहाँले मसिनो गरेर सघन ढङ्गले उठाउन सक्नुभयो भनेदेखि त्यो नेपालको मात्रै होइन, शेर्पाको मात्रै होइन, नेपालको मात्रै होइन, एउटा विश्वकै इस्युहरू उठाएको भन्ने कुरा चाहिँ त्यहाँ राष्ट्रिय सभामा उठाउन सक्नुहुनेछ। चाहे त्यो क्लाइमेट चेन्जको कुरा किन नगरौँ, त्यहाँ चाहे त्यहाँ सांस्कृतिक कुरा किन नगरौँ, चाहे त्यो ट्रान्स बाउन्ड्री इस्युहरूको कुरा किन नगरौँ, चाहे त्यहाँ क्रस ब्रिडिङको कुराहरू किन नगरौँ, चाहे त्यहाँको चाहिँ थाक थलोको कुराहरू किन नगरौँ, उहाँले यो कुराहरूलाई चाहिँ सघन ढङ्गले राष्ट्रिय सभामा उठाउनु भयो भनेदेखि त्यो एउटा राष्ट्रिय मुद्दा हुन सक्दछ, अन्तर्राष्ट्रिय मुद्दा हुन सक्दछ। र उहाँ आफै पनि बफर जोनको एउटा चाहिँ नेतृत्व गरिसक्नु भएको व्यक्तित्व, राजनीतिक रूपमा उहाँले चाहिँ सानोभन्दा सानो तहबाट सुरु गरेर एउटा राष्ट्रिय सभामा पुग्नु भएको छ। मैले अघि नै पनि भनिसकेँ, उहाँ एउटा अप्पर हाउसको man of the upper house भनेर पनि हामीले चिन्नेछौँ। जबकि त्यहाँ कुनै पनि सम्भावना नहुँदा नहुँदा उहाँले एउटा सम्भावना नहुने भित्र पनि एउटा सम्भावना देखाउनु भएको छ। र शेर्पाहरूलाई टिकट दियो, शेर्पाहरूलाई चाहिँ गरियो भनेदेखि शेर्पाहरूले गरेर देखाउँदो रहेछ है भन्ने एउटा उदाहरण पनि देखाउनु भएको छ उहाँले। त्यही कारणले उहाँले हरेक इस्युहरूमा चाहिँ आफ्ना कुरा, उहाँ आफै पनि एउटा एक्सपर्ट भएको हुनाले, ग्रासरुटदेखि कुरा बुझ्नु भएको हुनाले शेर्पाहरूको पहिचानको कुरा, शेर्पाहरूको अधिकारको कुरा, शेर्पाहरूको हक हितको कुराहरू चाहिँ राष्ट्रिय सभामा सघन ढङ्गले, गहन ढङ्गले चाहिँ गन्काउन हुनेछ भन्ने मैले आशा लिएको छु, विश्वास लिएको छु। र अर्को अभिनन्दन व्यक्तित्व हाम्रा एडी लामा शेर्पा जो अहिले सायद आउँदै हुनुहुन्छ होला, त्यस्तै गरिकन दुजाङ शेर्पा उहाँ पनि अन the way हुँदै हुनुहुन्छ भन्ने कुरा मैले थाहा पाएँ। र हाम्रा चाहिँ भोइस अफ किड्स र रियालिटी सोका विजेताहरू जो फाइनलसम्म पुगेर उहाँहरूले चाहिँ अलि ब्याक हुनु पर्यो र हाम्रो कम्युनिटीबाट पनि उहाँहरूलाई भरपुर सहयोग भएको थियो, तथापि उहाँहरूले फाइनलिस्ट त हुन सकेन, तैपनि शेर्पाहरूको नाम, शेर्पाहरूको यसलाई चाहिँ उठाउनका लागि चाहिँ उहाँहरूले भरमग्दुर प्रयास गर्नुभएको छ। र तपाईँहरू एउटा सानै उमेरमा चाहिँ एउटा सेलिब्रेटीको रूपमा चाहिँ देखिनु भएको छ, तर एट the same time तपाईँहरूले आफ्नो अध्ययनलाई पनि अगाडि साइड बाई साइड बढाएर लानुहोस्। त्यसै गरेर हाम्रो बक्सिङ खेलाडी, हाम्रो एसियाका च्याम्पियन हुनुहुन्छ, उहाँलाई पनि साइड बाई साइड आफ्नो अध्ययनलाई पनि पढाउनु अगाडि बढाउँदै लानुहोस्। फेरि यो बनिरहँदाखेरि के हुन्छ भनेदेखि हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूमा साना उमेरमा सायद 18, 17, 18, 19 वर्षमा चाहिँ विश्वविख्यात भएका खेलाडीहरू, साङ्गीतिक क्षेत्रमा अगाडि बढेकाहरू अलिकति फेरि स्टारडमको पनि समस्या हुन्छ। त्यही कारण त्यो कुराहरूलाई पनि तपाईँहरूले चाहिँ ख्याल गरेर चाहिँ अगाडि बढ्नुहोस्। तपाईँहरूको भविष्य उज्जवल छ, उज्जवल भविष्यको म कामना गर्न चाहन्छु। र नेपाल शेर्पा सङ्घको अध्यक्ष जो आदिवासी जनजाति महासङ्घको अध्यक्षमा निर्वाचित हुनुभएको छ, पहिचानको कुरा छ, सामर्थ्यको कुराहरू छन्, धर्मनिरपेक्षताको कुराहरू छ, सङ्घीयताको कुराहरू छ। यी कुराहरू अहिले चाहिँ भनौँ न राज्यले अवलम्बन गरे पनि त्यो सही ढङ्गले अवलम्बन हुन सकिरहेको छैन। त्यही कारणले यस्ता कुराहरू उहाँको अगाडि एउटा चुनौतीको पहाडहरू छ र त्यो पहाड जस्तो चुनौतीहरूलाई उहाँले सजिलैसँग चाहिँ पार लाउन सक्नुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। र उहाँको साथमा उहाँको हात हातमा दिनको लागि चाहिँ हाम्रा ड्यासमा रहनुभएका हाम्रा दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, चाहे त्यो उहाँले चाहिँ बनाउन अब उहाँ आफै पनि एउटा राजनीतिक पहुँच राख्ने व्यक्तित्व हुनुहुन्छ। उहाँले चाहिँ सिरिज वाइज चाहिँ डिस्कसन प्रोग्रामहरू राख्नुहोस्, सांसदहरूसँग सिलसिलेवार आफ्ना कार्यक्रमहरू राख्नुहोस्। त्यसमा चाहिँ हाम्रो चाहिँ नेपाल शेर्पा सङ्घका चाहिँ पूर्व अध्यक्षहरू हुनुहुन्छ, हाम्रा जीपछिरिङ लामा हुनुहुन्छ, त्यसै गरेर हाम्रा पूर्व मन्त्री कृपासुर शेर्पाहरू हुनुहुन्छ, उहाँहरू त्यस्तै गरेर हाम्रो सोनाम ग्याल्जेन शेर्पा, उहाँहरूबाट पनि सहयोग, साथ सहयोग र समर्थन लिएर चाहिँ अगाडि बढ्नुहोस् र डिस्कसन प्रोग्राम चलाउनुहोस्, ताकि हाम्रा माग र मुद्दाहरू चाहिँ संसदमा पनि सम्बोधन हुने अवस्था र सिर्जना होस्। र म उहाँको एउटा सहयोद्धा भएको नाताले पनि म उहाँलाई के पनि भन्न चाहन्छु, तपाईँ तोप भएर अगाडि बढ्नुहोस्, हामी बारुद भएर तपाईँलाई चाहिँ सहयोग गर्न तयार छौँ। र त्यो तोप पहिचान विरोधीहरूको तिर चाहिँ मोहरा फर्कियोस्, धर्मनिरपेक्ष विरोधीहरूको तिर चाहिँ मोहरा फर्कियोस्, सङ्घीयता विरोधीहरूको तिर चाहिँ मोहरा फर्कियोस्, ताकि त्यसले चाहिँ हाम्रो चाहिँ भोलि हाम्रो हक हित र अधिकारहरू सुनिश्चित हुन सकियोस्। हाम्रो अगाडि चाहिँ देखिएको छ शेर्पा स्वायत्त प्रदेश, शेर्पा स्टेट भनेर पनि देखिएको छ। हुनु भलै अब यो हाम्रो केही समयभित्र हुन नसक्ला, बेग्लै कुरो हो, तर हामीले एउटा राजनीतिक रूपमा एउटा दर्ज गरेको छ, शेर्पा लुङको चाहिँ मुद्दालाई, माग र मुद्दालाई हामीले दर्ज गरेको छौँ र कालान्तरमा कुनै न कुनै समयमा हाम्रा यी माग र मुद्दाहरूलाई पनि दर्ज गर्न सकिन्छ। र तपाईँ त्यो ठाउँमा हुनुहुन्छ, तपाईँ तोपको मोहरा तोप भएर हुँदाखेरि हामी चाहिँ यहाँ हरेक शेर्पाहरू चाहिँ बारुद भएर चाहिँ तपाईँहरूको साथ र समर्थन गर्न तयार छ। र यो बनिरहँदाखेरि फेरि उहाँलाई नेपाल शेर्पा सङ्घकै पनि आदरणीय अध्यक्ष र मेरो व्यक्तिगत रूपमा मित्र पनि हुनु भएको हुनाले चाहिँ यो तोप चाहिँ कुनै पनि एउटा शासक प्रशासकको लागि चाहिँ एउटा स्वागत गर्ने 21 तोप, 19 तोप, 16 तोप होइन कि त्यो चाहिँ आदिवासी जनजातिहरूको चाहिँ हक हित र अधिकार स्थापित गर्नका लागि त्यो तोप बन्न सकोस्। र यदि त्यो तोप पड्काउनै पर्नेछ, कुनै पनि चाहिँ राज्य सत्ताको चाहिँ उसमा पड्काउनै पर्ने रहेछ भने पनि त्यो चाहिँ हामीले चाहिँ कुनै समयमा सम्मानको रूपमा पनि पड्काउन सकिन्छ। र त्यो चाहिँ नेपाल शेर्पा सङ्घको आज हाम्रो शेर्पा सङ्घको अध्यक्षज्यूको चाहिँ काँधमा रहेको छ। तपाईँको साथमा साथ, काँधमा काँध गरेर अगाडि बढ्नका लागि सम्पूर्ण शेर्पाहरू तयार छ। र फेरि मैले यहाँ एउटा कुरा के पनि भन्न चाहन्छु भने यो तोपको कुरा गर्दाखेरि सिम्बोलिक रूपमा, बिम्बात्मक रूपमा मैले गरिरहेको छु। फेरि नेपाल शेर्पा सङ्घको वरिष्ठ उपाध्यक्षले किन चाहिँ यस्तो तोपको कुराहरू गर्यो, किन उग्र भाषणहरू गर्यो भनेर पनि भन्नु सक्नु होला, तर त्यो होइन। त्यो चाहिँ के हो भनेदेखि एउटा साङ्केतिक रूपमा चाहिँ मैले यो कुराहरू यहाँ राखेँ ताकि यहाँहरूले चाहिँ बुझ्न सहज होस्, सरल होस् भन्ने हिसाबले मैले गरेको हो। र सम्पूर्णहरूको चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँहरूको हरेक क्षणहरूमा हामी साथ रहने कुरा पनि म विश्वास दिलाउन चाहन्छु। र नेपाल शेर्पा सङ्घको चाहिँ यो अहिले यो इस्युहरूलाई अगाडि बढाउनुको लागि निवर्तमान अध्यक्षहरू हाम्रा ड्यासमा रहनुभएका जीपछिरिङ लामा, त्यसै गरेर कृपासुर शेर्पा, हाम्रा प्यामाछिरी शेर्पा लगायत धेरै हाम्रा त्याग र बलिदानहरू रहेको छ, रगत र पसिनाहरू बगेको छ। त्यही कारणले यसलाई चाहिँ हामीले चाहिँ अझै शेर्पाहरूको हातमा नेतृत्व पुग्न सकियो भनेदेखि यसले चाहिँ एउटा चाहिँ आमूल परिवर्तनको चाहिँ एउटा सम्भाग बन्न सक्दो रहेछ भन्ने पनि म यहाँहरूलाई आग्रह र अनुरोध गर्दै र सम्पूर्ण किदुकका साथीहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका साथीहरू र ड्यासमा रहनुभएका दिग्गज व्यक्तित्वहरू र सम्पूर्णलाई म नेपाल शेर्पा सङ्घको वरिष्ठ उपाध्यक्षको नाताले र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। थुजिछे।
अभिनन्दन तथा बधाई कार्यक्रमको अध्यक्ष, नेपाल शेर्पा सङ्घको अध्यक्ष, नवनिर्वाचित नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष ग्याल्जेन शेर्पाज्यू, प्रमुख अतिथि प्रतिनिधि सभाका मान्य सदस्य जीपछिरिङ लामाज्यू, राष्ट्रिय सभामा भर्खरै निर्वाचित माननीय सोनाम ग्याल्जेन शेर्पाज्यू र विभिन्न विधामा आफ्नो कलात्मक हैसियत स्थापित गर्न सफल हाम्रा कलाकार भाइ बहिनीहरू र यो कार्यक्रममा सहभागी सबै शेर्पा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक टसीतेलेको अभिवादन टक्राउन चाहन्छु। म नेपाल शेर्पा सङ्घको अध्यक्ष भएको बेला जीपछिरिङ लामाजी पनि निवर्तमान अध्यक्षको हैसियतले ती बस्ने व्यवस्था थियो। हामीले शेर्पाको उन्नति, प्रगति र समृद्धिको खातिर 20 वर्ष भिजन प्लान सपना बनाएको थियौँ। हाम्रो योजना थियो 20 वर्षमा त्यतिखेरको प्रतिनिधि सभामा 5जना शेर्पाहरूलाई सांसद बनाउने भन्ने योजना बनायौँ। त्यो योजना त हाम्रो त योजना बनाएको 3 वर्षमै पुरा भयो। बहुदल आयो, 4जना त एकैचोटि गइगयो। अहिले करिब करिब हामी 9जना जति त्यहाँ भइसक्यौँ, पूर्व सांसद पूर्व मान्य भइसक्यौँ 9जना जति। त्यसले गर्दाखेरि शेर्पा सङ्घले जे गर्छ त्यो शेर्पाको हितमा गर्छ र शेर्पाको उन्नति प्रगतिको निम्ति सपना पनि देख्छ। त्यही भिजन प्लान अन्तर्गत यो भवन पनि बनेको। अझ काठमाडौँमा 34,000 शेर्पा रहेछ त्यो बेला। हामीले दुईटा निर्वाचन क्षेत्रमा 17-17 हजार शेर्पालाई चाहिँ बस्ती विकास गरेर राख्ने योजना बनायौँ। तर मान्छेको आफ्नो व्यक्तिगत निजी विभिन्न कारणले गर्दाखेरि समूहमा बस्न पनि रुचाएनन् र हाम्रो त्यो योजना चाहिँ सफल भएन। हामीले ठानेको थियौँ शेर्पाको भोट शेर्पालाई आउँछ, पार्टीको भोट पनि आउँछ, दुईवटा शेर्पा त जान्छ भन्ने योजना बनाएको थियौँ, तर नहुँदो रहेछ। यो शेर्पा सङ्घ हामी सबैको साझा संस्था हो, तर शेर्पाहरू हामी शेर्पा छैनौँ। कोही एमाले छौँ, कोही काङ्ग्रेस छौँ, कोही समाजवादी छौँ, कोही माओवादी छौँ, कोही काङ्ग्रेस छौँ। हामी शेर्पा कहाँ छौँ? हामी शेर्पा सबै विभाजित छौँ। राज्यले जहिले पनि डिभाइड एन्ड रुल गर्छ भन्ने कुराको हेक्का हामीले कहिले राख्न सकेनौँ। फल्ना त्यो पार्टीमा हो भने म किन बस्ने, म अर्को पार्टीमा, यो पनि कुनै कुरा हुन्छ? मान्छेले चेतना स्तरको विकास भइसकेपछि उसले कुनै न कुनै आइडियोलोजी लिन्छ, त्यो उसको मानव अधिकार हो, नैसर्गिक अधिकार हो, प्राकृतिक न्याय सिद्धान्तको अधिकार हो, संवैधानिक अधिकार पनि हो। तर आत्मामा चाहिँ शेर्पा भन्ने फिलिङ राख्नुपर्छ भन्ने मेरो भनाइ हो। अनि आपद विपदमा सङ्कटमा जन्ती मलामी समेत काम लाग्ने त हामी शेर्पाको त शेर्पै हो नि त। त्यसो हुँदाखेरि यहाँ विचारको बार लाउनु हुँदैन। अनि यो त सम्मान कार्यक्रम पनि भयो। म बोल्दैछु है साथी हो, साइड गर्ने भए म एकछिन रोकिन्छु। सुन्नुभयो साथीहरू, म बोल्दैछु, साइड गर्ने भए म एकछिन रोकिन्छु। कस्तो कुराहरूको
किनभने अब हामी यत्रो वर्ष भइसक्यो, तपाईँ कुनै दिन बेला शेर्पासँग मन्त्री हो त किन यहाँ अब तपाईँले मान्छे सम्मान दिनु हो किन हो सबैको कुरा सुन्नुपर्छ भन्ने पनि छैन।
ल सुन, नसुन्नेलाई छुट छ, तर के छ भने शेर्पामा धैर्यता, संयमता, सहनशीलता, लचकता भन्ने हुन्छ होइन। त्यसो भएको हुनाले अब म भनिगएँ नि, काठ खाने किरा काठैभित्र आउँछ, बाहिरबाट किरा आउँदैन त्यो काठ खानु। हाम्रो आफ्नो दुश्मन आफ्नै घरभित्रको दाजुभाइ हुन्छ, अरू कोही बाहिरबाट आउँदैन। तर दुश्मन कसको हुन्छ? जसको योग्यता छ, क्षमता छ, हैसियत छ, प्रतिभा छ, सृजनशील छ, जागरुक छ, जुझारु छ, सङ्गठित छ, त्यसको मात्रै दुश्मन हुन्छ। कतिपय अरू आदिवासीहरू आरिस गरेर शेर्पाले कहाँबाट ल्यायो यत्रो घर बनायो भने? तर हामी दुःख गर्छौँ, कष्ट गर्छौँ, मिहिनेत गर्छौँ, कसैलाई ठग्ने ढाँट्ने गर्दैनौँ, त्यसरी आएको पैसा हामी यहाँ गर्छौँ। त्यसो भएको हुनाले के भयो हिमाली कान्छाले के भयो? होइन, हिमाली कान्छाले के भएको? के भएको? मैले बोल्दा चित्त दुखा हो होइन? त्यसो भने बोल्दिनँ है म। नबोले पनि हेर्नुहोस्, कोही मदेखि रिसाएको छ भने पनि नबोले मलाई कुनै मतलब छैन। अनि किन डिस्टर्ब गर्दा झन् चुप लाग्नुहोस् भन्दैछ।
तपाईँले रिसाएको होइन, यो म चाहिँ कुल घरको, तपाईँ त हामीले एउटै हो, किन तपाईँ परपर गरेको? तपाईँ बोल्ने राम्रोसँग,
त्यहाँ चुप लागेर बस्नुहोस् तपाईँ।
चुप लाग्ने त म चुप,
दाइले बोल्यो, दाइले बोल्यो, चुप लागेर बस्नुहोस् तपाईँ। दाइ बोल्दैछ है,
तपाईँ त बोल्ने काम बोलिरहनुहोस् न,
दाइ बोल्नुहोस्, बोल्दैछ। त्यसो भएको हुनाले म के भन्छ, कसैलाई मेरो भन्दैछु है, कसैलाई सम्मान गर्नु छ भने ऊ जिउँदो हुँदै सम्मान गर्नुहोस्। मरेपछि त दुश्मन पनि एउटा फुल लिएर आउँछ, श्रद्धाञ्जली दिने त दुश्मन पनि आउँछ एउटा फुल लिएर, होइन? त्यसो भएको हुनाले यही हो। यहाँ हाम्रो एउटा सामाजिक संस्था छ, हामी संरक्षक सदस्य पनि छौँ, त्यहाँको धेरैजना संरक्षक सदस्य हौँ। शेर्पाहरूको पहिलो फुलमन्त्री भएँ म, जननिर्वाचित भएर फुलमन्त्री पाएँ। शेर्पा सेवा केन्द्रले त्यो एमालेको मन्त्री भएको नाताले एमाले त्यहाँ शेर्पा सेवा केन्द्रमा बोलायो भने राजनीति हुन्छ अरे। त्यो भन्नु पनि राजनीति हो भन्छु क्या म। आफ्नो संरक्षक सदस्यले कहीँ पद पायो भने यी हाम्रो शेर्पाहरूले पाएको हुनाले शेर्पा सङ्घले यहाँ सम्मान कार्यक्रम गर्दैछ। शेर्पाले कहीँ जिम्मेवारी पाउँदाखेरि त शेर्पा सेवा केन्द्रको त हामी त संरक्षक सदस्य हो नि, संरक्षक सदस्यले बोलाउँदाखेरि चाहिँ राजनीति हुन्छ अरे।
त्यो भन्नु नै राजनीति हो भन्छु म। त्यसो हुनाले कस्तो हुन्छ भने म अलिकति राम्रो ज्ञान गुणको कुरा पनि भनौँला भन्ने थियो। यति भित्रमा सबभन्दा जेठै मै छु। तपाईँहरूभन्दा कान्छो भएको भए अस्ति एमाले केन्द्रीय सदस्य भइसक्थे, तर जेठो भएकोले म केन्द्रीय सदस्य नभएको। 70 वर्ष हद्छ नि त त्यहाँ, 72 वर्ष पुगेको मान्छे कहिले त्यहाँ बन्छ त? त्यसरी मात्रै नापाएको हो नि त। अनि म सबभन्दा जेठै म छु यहाँ। अनि ज्येष्ठ नागरिक कुरै सुन्दैन हाम्रो मान्छेहरू, होइन? कि आफ्नो आफ्नो कुरा सुनाउनु कि अर्को कुरा सुन्नु नि त, दुईवटामा एउटा हुन्छ नि त। म भन्छु हामी शान्तिकामी शेर्पाहरू, दया कलन करुण र अहिंसा परम धर्मको पक्षधर, अनि आक्रोश, कुण्ठा, प्रतिशोध, आलोचना, टिप्पणी, विरोध भन्ने मात्रै शब्द छ त्यो शब्दकोशमा। त्यहाँ त सहनशीलता, धैर्यता, संयमता, लचकता भन्ने पनि छ नि। हामीले त्यसलाई चाहिँ लिने हो क्या। त्यसो भएको हुनाले अब यो भन्दै लाँदा लामो हुने भयो। यो साइटक भएपछि मजा पनि आउँदैन। अनि मैले चाहिँ गुम्बे बौद्ध धर्म प्रवर्तन तथा गुम्बे विकास समितिको अध्यक्ष जिग्रोल लामा त्यहाँ हुनुहुन्छ हाम्रो शेर्पा समुदायको, उहाँलाई पनि बधाई दिन्छु। त्यसै गरेर प्रतिनिधि सभामा, राष्ट्रिय सभामा हाम्रो मान्य सदस्य हुनुहुन्छ सोनाम ग्याल्जेन लामा शेर्पा, उहाँलाई पनि म हार्दिक बधाई र कार्यकाल सफलताको शुभकामना दिन चाहन्छु। त्यसै गरेर हाम्रो आम आदिवासी जनजातिको एकमात्र छात्र सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घको अध्यक्ष पदमा भर्खरै हामी नवलपरासीको नवलपुरमा गएर महाधिवेशन सम्पन्न, राष्ट्रिय महाधिवेशन सम्पन्न गरेर हाम्रो शेर्पा सङ्घको उपस्थितिलाई त्यहाँ स्थापित गरेर आएका छौँ। र उहाँको हाई मोरल डेडिकेसन र तपाईँ हामी सबैको शुभेच्छा, साथ सहयोगको कारण उहाँ अहिले त्यो संस्थाको अध्यक्ष हुनुभएको छ। हाम्रो आदिवासी, हाम्रो शेर्पाहरू मात्रै होइन, आम आदिवासी जनजातिको हित र पक्षमा संविधानले प्रत्याभूत गरेको विषयवस्तुमाथि केन्द्रित रहेर नेपालका आदिवासी जनजातिहरूले यो राज्यको मेन स्ट्रिममा पहिचानसहितको पहुँच र परिणति सुनिश्चित गर्न गराउन सकिन्छ कि सकिँदैन? हामीले संविधानले त्यो प्रत्याभूत गरेको छ कि छैन? संयुक्त राष्ट्रसङ्घको जारी नागरिक बडापत्रभित्र त्यो कुरा व्यवस्था छ कि छैन? आइएलओ कन्भेन्सन 169ले त्यसलाई व्यवस्थित गरेको छ कि छैन? त्यो नेपाल सरकारले त्यसलाई रेटिफिकेसन स्वीकृति अनुमोदन गरेको छ कि छैन? यी सबै कुराको जानकारी र त्यसको अभिलेख जनजाति महासङ्घमा छ र हुनुपर्छ। छैन भने त्यसको डकुमेन्ट हामीसँग पनि छ। हाम्रो मान्छेहरू गएर बोल्दा टु the point विधिसम्म ढङ्गले संयुक्त राष्ट्रसङ्घबाट जारी भएको मानवाधिकार सम्बन्धी घोषणापत्र, बाल अधिकार, महिला अधिकार, प्राकृतिक प्रकोप यो जुन छ ग्लोबल वार्मिङको विषयवस्तुको कुरा छ, स्वतन्त्र सार्वभौम राष्ट्रको विषयमा छ र सहअस्तित्वबोधको कुराहरू छ, राष्ट्र राष्ट्रबिचको कुरा। यस्तो विषयवस्तुमाथि केन्द्रित रहेर हाम्रो महासङ्घको नवनिर्वाचित अध्यक्षले त्यसलाई बहस र पैरवीको बाटोमा अगाडि बढाउनु हुनेछ भन्ने मलाई आशा र भरोसा पनि छ। र एउटा केही गरौँ र गर्छु भन्ने उच्च मनोबलको साथ अघि बढेको हुँदाखेरि यस्तो बेलामा अब यो पद पाउनेहरू जस्तो मान्य यता र जनजाति महासङ्घको अध्यक्ष, तपाईँहरूको एउटा हाइट भइसक्यो। त्यस्तो भइसकेपछि तपाईँलाई चाहिँ त्यहाँनिर दुश्मन लाग्छ, पार्टी भए पार्टीभित्रैबाट लाग्छ, जाति भए जातिभित्रैबाट लाग्छ, त्यो खालको चाहिँ स्थिति आउँछ। अघि नै भने जसको योग्यता, क्षमता, हैसियत, प्रतिभा छ, सृजनशील छ, जागरुक छ, जुझारु छ, सङ्गठित छ र केही गरिखाने खालको छ, त्यसको मात्रै दुश्मन हुन्छ, अरू कसैको दुश्मन हुँदैन। तपाईँहरूलाई बेलायत गएको भए हेर्नुभयो होला म्युजियममा, त्यो यत्रो कोहिनुर हिरा भन्ने राखिएको छ, त्यो पत्थरको हो, संसारको नामुद्रो महँगो पनि छ त्यो, तर त्यसलाई पनि किरा लाग्छ भनेर त्यो बट्टाको वरिपरि यत्रो यत्रो गोलकपुर राखिएको छ। अब उहाँहरूलाई जोगाउने गोलकपुर को त? उहाँहरूलाई जोगाउने किरा लाग्न नदिने, उहाँहरूलाई दुश्मन लाग्न नदिने गोलकपुर को? शेर्पासँग हुनु पर्यो, शेर्पासँग लाग्नु पर्यो, शेर्पासँगले त्यो गोलकपुरको काम गर्नु पर्यो। शेर्पा सेवा केन्द्र, शेर्पा विद्यार्थी मञ्च, शेर्पा संस्कृति केन्द्र सब हाम्रो नेतृत्वको चाहिँ गोलकपुरको रूपमा चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। उहाँलाई संरक्षित र सुरक्षित ढङ्गले आफ्नो कार्यकाल पुरा गर्नेतर्फ हामी सबैको साथ सहयोग हुनुपर्छ। त्यही दिशातर्फ यहाँहरूलाई लाग्न आग्रह अनुरोध गर्दै आजका सम्मानित व्यक्तित्वहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्दै यो पासाङजी बहिनी होइन त्यो गाउने पासाङदेखि अहिले 7 कक्षामा पढ्दै रहेछ। मैले सुने, उसको डाउनलोड गरेर म छुट्टै पनि राखेको छु, कहिलेकाहीँ लाइन नभएर डाउनलोड गरेर यसको गीत सुन्छु म। मेरो एउटा कलेजको म अध्यक्ष पनि छु। जसले जन्मायो त्यसले खाना लाउनु दिनुपर्छ। एसएलसी चाहिँ गरेर आउनु, मेरोमा एसएलसी छैन। 11-12देखि ब्याचलरसम्म फ्री। हामीले हाम्रो छोराछोरीहरूलाई डाक्टरै बन, इन्जिनियरै बन, पाइलटै बन भनेर कराउनु हुँदैन। गुड म्यानेजर बनाउने, असल व्यवस्थापक बनाउने। त्यसको मातहतमा doctor, engineer, professor, lecturer, officer, pilot सबै हुन्छ। त्यसलाई मातहतमा राखेर काम गर्छ गुड म्यानेजरले। त्यसो हुँदाखेरि जे विषय पढ्छ आफ्नो विषयमा टप हुनु पर्यो। चाहे बक्सरै होस्, नेसनल प्लेयर होस्, चाहे गायकै होस्, राष्ट्रिय स्तरको चाहिँ पहिचान भएको, अन्तर्राष्ट्रिय स्तरमा पहिचान भएको गायक भन्नुहोस्, खेलाडी नै होस् न, जुनसुकै विषय खेलाडी होस्, त्यो विषयमा टप हुनु पर्यो। त्यो बनाउनेतर्फ हामीले दिनु पर्यो। मैले बार बार भनेको छु, हाम्रो चाहिँ गाउँ बस्तीबाट पाहुना आएपछि घरमा पाहुना खुवाउने चलन छ क्या, सबैको छ त्यो। तर नानीहरूको परीक्षा भएको बेलामा पल्लो कोठामा नानीहरू पढिरहेको छ परीक्षाको निम्ति, वल्लो कोठामा चाहिँ छ्याङ्गाएर खाएर हल्ला गरेर ठुल्ठुलो हाँसेर बसिरहेको हुन्छ। वर्ष दिनको कमाइ उठाउने बेला छ त्यो नानीहरूको, परीक्षामा पास गर्नुपर्ने बेला छ। खुवाउनै पऱ्यो, होटल रेस्टुरेन्टतिर लगेर खुवाउनुहोस् पाहुना, बच्चा बच्चीले डिस्टर्ब गर्नु नगर्नुहोस्, किनभने त्यो लगानी उठाउने बेला हो। उनीहरूको भविष्यको निम्ति हामी दुःख गर्दैछौँ, उनीहरूकै भविष्य बिग्रिने गरी घरमा हल्ला गरेर परीक्षाको बेलामा हल्ला गर्ने हो हामीले। त्यस्तो स्थितिबाट हामी मुक्त हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसो हुनाले यी कुराहरूमा पनि यहाँहरूलाई ध्यान आकर्षण गराउँदै र बोल्ने समय उपलब्ध गराएकोमा आयोजक संस्था नेपाल शेर्पा सङ्घका सम्पूर्ण पदाधिकारी तथा सदस्य मित्रहरूलाई धन्यवाद र आभार व्यक्त गर्दै मेरो भनी टुङ्गाउँछु। हस्त धन्यवाद।
Thank you very much master of ceremony. कार्यक्रम सञ्चालक नेपाल शेर्पा सङ्घका महासचिवज्यू, आज यो नेपाल शेर्पा सङ्घद्वारा आयोजित विभिन्न जिम्मेवारीमा पुग्नुभएका व्यक्तित्वहरूलाई अभिनन्दन तथा बधाई कार्यक्रमका अध्यक्ष, नेपाल शेर्पा सङ्घको अध्यक्ष सँगसँगै भर्खरै मात्र जनजाति महासङ्घमा निर्वाचित हुनुभएका जनजाति महासङ्घका अध्यक्ष ग्याल्जे शेर्पाज्यू, यस कार्यक्रमको प्रमुख अतिथि माननीय जीपछिरिङ लामा शेर्पाज्यू, त्यस्तै विशिष्ट अतिथि राष्ट्रिय सभाका सदस्य सोनाम ग्याल्जेन शेर्पाज्यू, त्यस्तै विशिष्ट अतिथि पूर्व पर्यटन मन्त्री कृपासुर शेर्पाज्यू, पूर्व राज्यमन्त्री आङ्किला शेर्पाज्यू, धर्मगुरुहरू र विभिन्न क्षेत्रमा ख्यातिप्राप्त ड्यासमा आसीन तपाईँ सम्पूर्ण अतिथिहरूमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल शेर्पा सङ्घको पूर्व अध्यक्षको तर्फबाट यहाँहरू सबैलाई हार्दिक न्यानो अभिवादन टसिदेले टक्राउन चाहन्छु। म यहाँ धेरै विषयवस्तु राख्न चाहन्न कि सबै मित्रहरू हतारिलो पनि देख्दैछु। स्वागत मन्तव्यको विषयमा हाम्रा वरिष्ठ उपाध्यक्षज्यूले धेरै विषयवस्तुहरू गम्भीर ढङ्गले राखिसक्नु भएको छ। म विभिन्न ओहदामा जिम्मेवारी प्राप्त गर्नुभएका तपाईँ सम्पूर्णलाई व्यक्तिगत तर्फबाट शुभकामना दिन चाहन्छु र जुन उद्देश्यका साथ तपाईँहरू त्यो जिम्मेवारीमा प्राप्त गर्नुभएको छ त्यो जिम्मेवारीलाई अझ गहन बनाउँदै तपाईँले अझ उपलब्धि हासिल गर्नको लागि तपाईँलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरू र जो आज विभिन्न खेलमा सङ्गीतमा उत्कृष्टता हासिल गर्नुभएको छ कि नेपालमा मात्र होइन संसारमा नै हामी शिक्षा सँगसँगै खेल पनि अति नै महत्त्वपूर्ण हुन्छ। खेल अनि विभिन्न किसिमका सङ्गीतले पनि मानिसको जीवन यापन गर्नका लागि ठुलो महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यसैले जुन क्षेत्रमा जुन व्यक्तित्वहरू लाग्नु भएको छ त्यो क्षेत्रमा उत्कृष्टता हासिल गर्न सकियो भने हरेक क्षेत्र मान्छेको लागि जिम्मेवार हुन्छ, हरेक क्षेत्र हाम्रो लागि अत्यन्तै फलदायी हुन्छ भन्ने कुरा पनि राख्न चाहन्छु। र म भर्खरै मात्र निर्वाचित हुनुभएका जनजाति महासङ्घको अध्यक्ष सँगसँगै राष्ट्रिय सभाका अध्यक्षज्यूहरूलाई हामीहरू विभिन्न आदिवासी जनजातिहरू जातीय मुक्तिको कुरा गर्दै गर्दा हामीले अहिले हाम्रो जातीय मुक्ति सँगसँगै शेर्पाहरूको हकहित र अधिकार माग्दै गर्दाखेरि सायद निराश हुनुहोला, किनकि तुरुन्तै हरेक हक अधिकारहरू पाउन सकिँदैन। हामीले त्यसलाई निरन्तरता दिने हो कि हाम्रो निरन्तरताले हामीले नभए पनि हाम्रा छोरा सन्ततिहरूले, हाम्रा सन्ततिहरूले पाउन सक्दछन्। तपाईँलाई थाहै होला, अफ्रिकामा 27 वर्षसम्म काला जातिको उन्मूलनको लागि 27 वर्षसम्म नेल्सन मण्डेलाले काला जातिको हकहित र अधिकारको लागि लड्दाखेरि जेल बस्नु परेको थियो। त्यो परिस्थिति पनि आउन सक्दछ र शेर्पाहरूको हकहित र अधिकारको लागि अनि शेर्पाहरूको स्वायत्त प्रदेश जो हामीले पटक पटक उठान गर्दै आइरहेका छौँ त्यसको लागि तपाईँ नेतृत्वहरू निरन्तर लागिरहनु हुनेछ। र म व्यक्तिगत तर्फबाट पनि तपाईँहरूले चाहेका जुन चित्त कुराहरू, जुन उद्देश्यका साथ तपाईँहरू चाहिँ निर्वाचित हुनुभएको छ त्यो उद्देश्य पुरा गर्नका लागि सफल होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। अर्को, हामी यो मुलुकमा अत्यन्तै अल्पसङ्ख्यक, हामीले जतिसुकै 1% 2% भने तापनि यो मुलुकमा राज्यको गणनामा 1% पनि नभएको हामी शेर्पा जातिहरू जुनसुकै क्षेत्रमा रहे तापनि हामी विभिन्न राजनीतिक दलहरूमा आबद्ध छौँ। तर जुनसुकै राजनीतिक दलमा आबद्ध भए तापनि नजिकै गएको स्थानीय निर्वाचनमा हाम्रा शेर्पा दाजुभाइहरूले जुनमा उम्मेदवारी दिनुभयो भने म नेपाल शेर्पा सङ्घको अध्यक्षता हुँदै गर्दा पनि मैले पटक पटक उद्घोष गरेको थिएँ, हामीहरू थोरै मुट्ठी भर छौँ, हामीहरू एकजुट हुन सकेनौँ भने फेरि पनि हामी हराउँछौँ। र त्यस कारणले गर्दा तपाईँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई जहाँ जहाँ जुन जुनको जिम्मेवारी रहन्छन् ती जिम्मेवारी भएका शेर्पा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि नै सपोर्ट गरेर अघि बढ्नका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। विभिन्न पार्टी विभिन्न विचार लिएका हामीहरू छौँ, तथापि यो विषयवस्तु बाहिर भन्न मिल्दैन, तर हामीभित्र जुन कुनै विषयवस्तु राख्दैछु, किनकि अन्ततोगत हामीहरू शेर्पा हौँ, सबैभन्दा पहिले शेर्पा हौँ, त्यस पछाडि मात्रै हामी विभिन्न भाषाभाषीमा गयौँ, विभिन्न चाहिँ पार्टी सङ्गठनमा गयौँ। त्यसै कारणले गर्दा यो विषय चाहिँ गम्भीर ढङ्गले तपाईँहरूले अध्ययन गरेर प्रयोग गर्नुहुनेछ भन्ने मलाई लागेको छ। र फेरि पनि म भर्खरै मात्र निर्वाचित हाम्रा आदिवासी जनजाति महासङ्घको अध्यक्ष अनि राष्ट्रिय सभाका सदस्य ज्यूहरूलाई हृदयदेखि नै बधाई दिन चाहन्छु। र हाम्रो जुन सङ्गीतमा अग्र पङ्क्तिमा आउनुभएका फर्स्ट रनर अप हुनु नभए तापनि उहाँहरूले जुन उत्कृष्टता हाम्रो सोसाइटीमा हासिल गर्नुभयो, उहाँलाई निरन्तर आफ्ना सङ्गीतलाई गीतलाई अगाडि बढाउनका लागि पनि हार्दिक अनुरोध गर्दै म फेरि पनि सबैलाई मेरो तर्फबाट र नेपाल शेर्पा सङ्घको पूर्व अध्यक्षको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दै छोटो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।